संघिय मामिला तथा कानुन विभाग प्रमुख कमरेड कल्पना वाईवालाई स्वागत मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद अनेरास्ववियू केन्द्रीय सचिवालय सदस्य तथा शैक्षिक विभाग प्रमुख। यस कार्यक्रमको अध्यक्षता गरिरहनु भएको हाम्रो यो गौरवमय सङ्गठनको केन्द्रीय अध्यक्ष नमिला लामाज्यू, नेकपा एमालेका केन्द्रीय सदस्य, संसदीय विकास समितिका सभापति, हाम्रो विद्यार्थी फाँटका प्रमुख रविन्द्र अधिकारीज्यू, नेकपा एमालेका केन्द्रीय सदस्य तथा अनेरास्ववियूका केन्द्रीय पूर्व अध्यक्ष दाई ठाकुर गैरेज्यू, प्राडा हाम्रो यस कार्यक्रमलाई अझ औचित्य पुष्टि गरिदिनका लागि, यस कार्यक्रममा शोभा बढाइदिनका लागि उपस्थित हुनुहुने प्राडा मनप्रसाद वाग्लेज्यू, त्यसै गरी प्राडा विद्यानाथ कोइरालाज्यू, अनेरास्ववियूका केन्द्रीय उपाध्यक्षज्यूहरू, महासचिव सचिवज्यूहरू, कोषाध्यक्ष, आयोगका प्रमुखहरू, सचिवालय सदस्य कमरेडहरू, केन्द्रीय सदस्य साथीहरू, त्यसै गरी आयोगका सदस्य, विभिन्न क्याम्पस कमिटीका नेता तथा क्याम्पस कमिटीका पदाधिकारी कमरेडहरू, साथै अनेरास्ववियूलाई माया सद्भाव गरेर उपस्थित हुने सम्पूर्ण अनेरास्ववियूका नेता कार्यकर्ता कमरेडहरू, पत्रकारज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित हुने सम्पूर्णमा हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। आज हामी यहाँनिर धेरैलाई लाग्न सक्छ यो विषय सामान्य पनि हो, तर म भन्छु यो विषय एकदमै गहन छ, महत्त्वपूर्ण छ। स्थानीय सरकार र सार्वजनिक शिक्षाको यस ठाउँमा बहस गरिराख्दा आज हामीले विगतका इतिहासहरू सम्झनै पर्छ। जब नेपालकै कुरा गर्ने हो भने पनि स्थानीय सरकार यहाँसम्म अहिलेको परिवेशमा गठन भइसकेको अवस्था छ र केही प्रदेश नम्बर 2 मा अझै निर्वाचन हुन बाँकी छ। यो स्थानीय सरकारको अवधारणा नै कसरी आयो भने सार्वभौम जनतालाई अधिकार प्रदान गरी आफ्नो राज्य सञ्चालन गरेर विकास निर्माणको कार्यहरूमा सहभागी हुने हेतुको साथ यो स्थानीय सरकारको अवधारणाको विकास भएको हामीले इतिहास पाउन सक्छौँ। विश्वको इतिहासलाई हेर्ने हो भने बेलायत, अमेरिका, फ्रान्स जस्ता विकसित देशहरूमा पनि यो स्थानीय सरकारको गठन भइसकेपछि सार्वजनिक शिक्षाको महत्त्वलाई बढी ग्राह्यता दिएको हामी इतिहास पाउन सक्छौँ। हामीले यो सार्वजनिक शिक्षाको इतिहास नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भने जब नेपालका प्रधानमन्त्री जङ्गबहादुर राणा बेलायत भ्रमणमा निस्किनुभयो, उहाँ विक्रम सम्वत 1910मा बेलायतबाट नेपाल फर्किँदा आफ्नो साथमा बेलायतबाट नै मिस्टर रोस र क्यानिङ भन्ने जुन प्राध्यापक र निरीक्षक आफ्नो साथमा ल्याएर आफ्ना भाइ भातरहरूलाई पनि पढाउनु पर्ने रहेछ भन्ने उद्देश्यका साथ उहाँले दरबार स्कुलको स्थापना गर्नुभयो। जुन दरबार स्कुलको स्थापना गरिसकेपछि आफ्ना भाइ भातरहरूलाई त्यहाँ अङ्ग्रेजी शिक्षाको सुरुवात गरेर नेपालमा 1910 देखि यो सार्वजनिक शिक्षा अथवा औपचारिक शिक्षाको सुरुवात भएको इतिहास हामी पाउन सक्छौँ। जब राणा शासनको अन्त्य भइसकेपछि लगभग 100 वर्ष सार्वजनिक शिक्षाको सुरुवात भएको 100 वर्ष पछाडि राणा शासनको अन्त्य भए पश्चात नेपालको शैक्षिक स्थिति हेर्दाखेरि जम्मा 2% विद्यार्थी, 2% जनता मात्रै शिक्षित भएको इतिहास हामी पाउन सक्छौँ। त्यतिका सयौँ वर्षसम्म ती 2% पनि आफ्ना भाइ भातरहरू, राजा रजौटाहरू, तिनै आफ्ना वरिपरिका मान्छेलाई मात्रै शिक्षा प्रदान गरेको इतिहास हामी पाउन सक्छौँ। जब दरबार स्कुलको स्थापनापछि नेपालमा पनि पहिलो क्याम्पसको स्थापनाको रूपमा हाम्रै छेउमा हामी हेर्न सक्छौँ त्रिचन्द्र क्याम्पसको स्थापना 1975 सालमा भयो र हामी त्यही रानी पोखरीको साइडमा उभिएर हामी हेर्न सक्छौँ परतिरपट्टि तिनै राजा, तिनै राणाले स्थापना गरेका पहिलो विद्यालय दरबार हाई स्कुल त्यहीँपट्टितिर छ। त्यही राणाले स्थापना गरेको पहिलो क्याम्पस त्यहीँ त्रिचन्द्र स्कुल छ। अब हामी मूल्याङ्कन गर्न सक्छौँ, पहिला तिनै राणाहरूले, तिनै राजाहरूले आफ्ना सन्तान पढाउँदा त्यो नै स्कुल र त्यो नै क्याम्पस झकझक हुने। आज तर सामान्य पनि निराकरण हुन सक्छ। हामी भन्ने गर्छौँ, मस्तिष्कमा जब समझदारी हुन्छ, मनमा इमान्दारी हुन्छ र काँधमा जिम्मेवारी हुन्छ, तब मात्र हामीले हाम्रो भ्रष्टाचारलाई न्यूनीकरण गर्न सक्छौँ, सुशासनको कुरालाई अगाडि बढाउन सक्छौँ र यही कानुनको सर्वोच्चलाई स्थापना गर्न सक्छौँ। तब मात्र हाम्रो यो देश समुन्नत हुन सक्छ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने संविधानको इतिहास हेर्ने भने 2004 सालमा नेपालको पहिलो संविधान, नेपालको वैधानिक कानुन 2000, नेपाल सरकार वैधानिक कानुन 2004 देखि सुरु भएर 2007 साल, 15 साल, 19 साल, 47 साल र 63 साल गरेर अहिलेसम्म 7वटा संविधान यो देशमा जारी भइसकेको छ। 7वटा संविधान मध्ये आजको जुन यो संविधान सातौँ हो भने यो कार्यान्वयनमा रहेको संविधान छैटौँ हो। यही संविधानले नै स्थानीय सरकार र सार्वजनिक शिक्षाको महत्त्वलाई जोड दिएको छ। त्यही कारणले हामी भन्न सक्छौँ, जबसम्म हाम्रो देशमा स्थानीय सरकार मजबुत हुँदैन, गरिबी निराकरण हुन सक्दैन, सार्वजनिक शिक्षा मजबुत हुन सक्दैन, तबसम्म हाम्रो देशमा अझै पनि आर्थिक सङ्कटको र विकासको सङ्कटलाई अझै पनि हामीले सामना गरिराख्नुपर्ने अवस्था छ। हामी भन्न सक्छौँ यहाँनिर चाहिँ हाम्रो जुन विकासका गतिविधिलाई अगाडि बढाउन स्थानीय सरकार अधिकारले सम्पन्न छन्, त्यही अधिकार सम्पन्न भएको क्षेत्रमा सार्वजनिक शिक्षालाई अगाडि बढाउनु पर्ने कुरामा अझै हामी एकबद्ध तरिकाले लागेनौँ भने हामी सफल हुन सक्दैनौँ। हाम्रो पाठ्यक्रममा अझै पनि यो संविधान र नैतिक शिक्षालाई बढी जोड दिनुपर्छ जस्तो मलाई लाग्छ। आज हामी शिक्षित छौँ, हामी शिक्षित छौँ, तर हामीमा नैतिकता छैन। आज पनि हाम्रा शिक्षित व्यक्तिहरू हाम्रै क्याम्पसबाट मोटरसाइकल चोरिन्छन्, हाम्रै गोजीबाट मोबाइल चोरिन्छन्, तर त्यही भएको कारण हाम्रो यो शिक्षित जमातहरूलाई पनि अझै नैतिक शिक्षाको खाँचो छ भन्ने मलाई लाग्छ। सार्वजनिक शिक्षा त्यो आत्मा हो जो निजी शिक्षाको ढुकढुकी भन्दा पनि भित्र रहेर बसेको हुन्छ। तर जब घाँस, बाँस र कपासको ग्यारेन्टी हुँदैन, तबसम्म यो सार्वजनिक शिक्षा